गरेँ। र्याली त अझै 200 अङ्क 150 अङ्कको बाँकी रहेछ, मैले त खाली गरिदिएँ भनौँला, सिकौँला।
होइन समीर सर,
तर म जस्तो बेरोजगारले अबको 1.5-2 वर्ष मजाले पेट पाल्छ। मैले यति चाहिँ जाने है आजको मौद्रिक नीतिबाट।
2600मा सेल गर्नु ठिकै हो। हेर्नुहोस्, एक हिसाबले चाहिँ
मैले त गरेकै हो पोजिटिभजी, पहिला पनि मैले तपाईँलाई 2200मा गरेकै हो भनेको हो, योचोटि पनि मैले गरेकै हो 2600मा।
त्यो सही नै हो, तर प्रफिट बुक गरे पनि म चाहिँ बटमबाट 10-15% बढेको स्टकमा नयाँ पोजिसन चाहिँ बनाउँथेँ कि समीर सर।
डर लाग्छ हौ मलाई त त्यो, हामी त्यो क्लासिकल खालको ट्रेडर परिएछ कि नेप्से बढ्दा सबै बढ्छ, नेप्से घट्दा सबै घट्छ।
जिन्दगीमा कमाउनुहोस् भाइ, तिमीहरूले जिन्दगीमा पैसै कमाउनु त, तिमीहरू जिन्दगीमा पैसा कमाउनु, तिमीहरू भनेको क्लासिकल भन आफूलाई, म्यानुफ्याक्चर रक भन, जिन्दगीमा पैसा कमाउनु।
ल एलेक्स दाजु,
यो कुन चाहिँ अनाडी आयो, यसलाई तल झारिहाल। यो भनेको साउथ फिल्मको त्यो कमेडी हुन्छ नि।
ए रेस्पेक्ट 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 गर्ने भयो, रेस्पेक्ट
रेस्पेक्ट गर्नु समीरलाई,
एलेक्स
भन्ने चिज हुन्छ है।
रेस्पेक्ट गरेर बोल्नु न।
दाजु हो के
एलेक्स दाइलाई त अलिकति प्रिभिलेज दिने हो,
यो
ए भाइ, तिमीहरूको दाइले मलाई रेस्पेक्ट
अलिक बढी। हामी जस्तो नबोल्नु न,
2555को
गर्दैन
उठेर बोल्नु रहेछ।
रिभर्सल बनाएकै हाम्रो
भने मैले तिमीहरूको दाइलाई किन रेस्पेक्ट गर्ने? एकैछिन पोजिटिभजी, तिमीहरूको दाइले मलाई रेस्पेक्ट गर्न जान्दैन भने मैले तिमीहरूको दाइलाई किन रेस्पेक्ट गर्ने?
को हो त, को हो त, त को हो भनेको, त को हो भनेको,
एलेक्स दाइ, एलेक्स दाइ पोखराको है केटा हो, एलेक्स दाइ पोखराको हो फेरि।
तिम्रा कित्ता किन्ने
को हो यो
एलेक्स दाइ
मान्छे मै हो।
भनेको?
पोखराको है केटा हो।
को
जे भए पनि
एलेक्स दाइ
यो?
तिम्रा किता होइन,
तपाईँले धेरै चिन्नु हो
पोखराको है केटा हो फेरि।
त भनेको मान्छेलाई
तिम्रा
केटा हो एलेक्स दाइ, केटा हो एलेक्स दाइ, केटा हो, केटा हो एलेक्स दाइ फेरि पोखराको नि केटा हो, पोखराको है केटा हो फेरि।
डिप्रेसन गर्न आउने मान्छे हो। पोजिटिभ भाइब्रेसन गर्दा, पोजिटिभ भाइब्रेसन they. यो भनेको मान्छेलाई पोजिटिभ दिएन, जहिले पनि नेगेटिभ।
तिमीले बेचेका अस्तिका कित्ता किन्ने मान्छे मै हो।
के मैले बेचेको किताब अहिले पनि बेच्न, आज पनि 100 रुपियाँ घटीमै छ त। मैले बेचेको किताब बढेछ?
बढेको छैन हो, उत्तानो पारिदिएछन्
त्यही त।
भोलि बढ्छ त, तिमीले बेचेका कित्ता भोलि बढ्छ।
है।
बढा ल, तैँले बढाएर देखा त, एउटा किताब बढाएर देखा तैँले, ल भोलि एउटा किताब बढाएर देखा, नाम भन, नाम भन तैँले, एउटा किताब बढाएर देखा ल, ल भोलि।
म बढाउँछु, म बढाउँछु। तिमी नाम भन न, तिम्रा स्टकमा सर्किटै हानिदिन्छु म। लु नाम भन तिम्रा स्टक आँट्छ?
ल ल सर्किट अरे, तैँले त 1000 किताब किन्ने हिम्मत छैन, म चाहिँ सर्किट हाल्छ। कसले भर्समा बोलेको हो?
के भने गफ या सर्किट हावा गफ हाने त हुन्छ तपाईँ एलेक्स दाइसँग।
तिमी जस्ता 10वटा कित्ता किन्दैनौ नि त हामी। हावा तालमा त्यो
कसले भर्समा बोले जस्तो, हावा कुरा बोले जस्तो भाइ। म चाहिँ आइज जिन्दगीमा आइज रियल, आइज जिन्दगीमा रियल आइज न।
साउथ फिल्ममा छ नि एउटा,
के साह्रो उठेर
म चाहिँ कसले भर्समा बोले, म अहिले आइज बेनी छु म, अब तातो पानी आइज न, त भयो म आउँछु, त कहाँ
अहिले आइज, अहिले आइज, अहिले आइज। 2200मा
दाइ
छस् भन, म यहाँ
पोर्टफोलियो खाली गर्ने।
दाइ पोखरा बोलाउनु यो समीर दाइले दाइ बगर बोलाउँदा दाइ बगर।
प्लेन चार्टर गरेर आउँछु म चाहिँ यहाँ। म अहिले तातो पानी छु, त कहाँ छस् भन, म त्यहीँ आउँछु प्लेन चार्टर गरेर।
ए तिमीहरू हामी चिन्दैनौ?
सक्छस्? म चाहिँ मान्छे भए जे पाए त्यही बोल्ने, म
2200मा पोर्टफोलियो खाली गर्ने, 2200मा
समीरलाई धेर नबोल्नु न।
चाहिँ ए चुप
ए
पोर्टफोलियो खाली गर्ने।
चुप त भनेको ए पोर्टफोलियो लचुदाको कहिले पोर्टफोलियो खाली नै हुन्न, त धेरै
समीरलाई चुला
ए बाबै, अरूले कमायो भन्दैमा तिमी रिसाउने?
कुरा नबोल्नु भाइ। त है मैले हेर भाइ
यस्तो
2200मा पोर्टफोलियो
है,
यस्तो ए सुन्नु सुन्नुहोस् एलेक्स दाइ,
खाली गरिदिने?
ए म रिसाएको होइन, तैँले
एकछिन है एलेक्स दाइ,
ए मार्केट 2200भन्दा माथि जानु नपाउने?
कमाएन त, मैले तँलाई नकमा भनेको छु।
एकछिन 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 सुन्नु न दाइ।
मान्छेलाई अहिले कमाउने बेला हो, कमाउने बेलामा आएर जे पाए त्यही नबोल भनेको,
ओ एलेक्स दाइ, यहाँ सुन्नु एलेक्स दाइ, तपाईँ
यत्राको कमाउँथिस्, 2200मा पोर्टफोलियो खाली गर्छस् अनि अहिले आएर ठुल्ठुलो कुरा गर्छस्।
कमाउने बेलामा जे पाए त्यही नबोल।
यस्तो गरौँ न, यस्तो
ए मैले 2200 यस्ता मुजीलाई 2200मा त मुजी त जिन्दगीमा सिक त, जिन्दगीमा त भनेको सिक भाइ, जिन्दगी होइन मैले गाली गरिदिन्छु भाइ, जिन्दगीमा राम्रो।
ओ यो खतरा यसलाई यसरी बोल्नलाई तल जाऊ।
यस्तो गरौँ न, यस्तो गरौँ।
2200मा पोर्टफोलियो खाली गरेर अहिले आएर तिम्रा तनाव हामीलाई पोख्ने, बजार कहाँ जान्छ प्रेडिक्सन गर्न नसक्ने, अहिले आएर न्यु खोज्ने, थुक्का जिन्दगी। बजार तिमीले 2200 मात्रै देखाएको छौ, जहिले 18 र 22। को हो क्या तिमी?
एलेक्स दाइको माइक म्युट छ यार।
त्यो 2200मा तिमीले बेच्दा किन्ने हामी हौ, अहिले आएर 2600मा बेच्छौ त के गल्ती गरौँ? हामीले चाहिँ बेच्न नपाउने, तिमीले 2200मा बेच्दा हुने, हामीले 2600मा बेच्न नपाउने।
मैले एक किताब बेचेको छैन 2200मा, मैले बेचेको एउटा एनएफएस मात्रै हो भाइ।
ए हावा कुरा नगर यार, तिमी हावा कुरा नगर यार।
ए हावा होइन भाइ, ए ट्रेडिङ भनेको म धेरै किताब, ए त जस्तो नराम्रो मान्छे जिन्दगीमा देखेको छैन भाइ, त जस्तो एउटा मान्छे होइन, तिमी भनेको एकदम नराम्रो मान्छे रहेछ।
तिमी सानो मान्छे, तिम्रो यहाँ सुन, ए तिम्रो उमेर पनि सानो, तिम्रो हाइट पनि सानो, तिम्रो पोर्टफोलियो पनि सानो। ए तेरो अनुहारै नराम्रो, तेरो अनुहारै नराम्रो, लु जा, तेरो मुखै नराम्रो, तेरो बोली नराम्रो, तैँले यति गाली दिइस्।
म अनुहार मेरो देखेकै छैन भाइ, मेरो छोराको अनुहार हो।
मैले रोकेँ बिचमा, मैले रोकेँ। ए सरी सरी, मैले रोकेँ। यो बिचमा त तर म भन्ने एउटाले एउटाले डोमिनेट गर्ने काम बन्द गरौँ त सरहरू।
ए यो छाडा कुरा नबोल
डोमिनेट
ए
यार,
नबेच्नु सेयर, एक किता नबेच्नु।
फेकेजी, मुख छाड्न हामीलाई आउँदैन।
अब आएर यो मुख निकाल्ने चाहिँ बन्द गरौँ त।
जो सेयर बेच्छ नि त्यो मान्छे घाटोमा जान्छ, मैले भनिदिइसकेको छु।
छाडा कुरा नबोल्न।
सेयर एक किता नबेच्नु अहिले, यसपालि एक किता सेयर नबेच्नु। 2950 पछि आफै विचार गर्नुहोस्, 2900 बजार 50 पुगेपछि आफै विचार गर्नुहोस्, एक किता सेयर नबेच्नुहोस्।
सरले सबै बेचिसक्यो रे। एलेक्स दाइ, समीर सरले सबै बेचे रे, अनि तपाईँले पनि अस्ति बेचेको रे।
ए 2200मा तिमी बेचेर अहिले 2600
मैले
ए
मार्केट पुग्दा तिमीले,
एउटा सेक्टर बेच्दा हङ्गामा, ए भुवनेश्वर, मैले एउटा सेक्टर बेच्दा हङ्गामा हुने रहेछ त, एउटा सेक्टर मात्रै बेचेको हो मैले।
समीर घिसिङ दाजु, ए समीर घिसिङ दाजु,
ए तिमीले पोर्टफोलियो खाली गरे यार, हामीलाई त थाहा भएन।
त्यसमा मलाई ए मैले पोर्टफोलियो मैले म आमाको कसम खान्छु, मैले पोर्टफोलियो कहिले पनि ब्याङ्क बेचेकै छैन मैले अहिलेसम्म।
2200मा पोर्टफोलियो खाली गर्ने। ए धेरै हल्ला नगर, अहिले भाउजूले पछाडिबाट झाडु हान्छ तिमीलाई,
अनि मैले भनेको एउटा ट्रेडिङ सेक्टर भनेको मैले जहिले पनि ट्रेडिङ सेक्टर हेर्छु, तिनवटा हो मैले हेरेको। एनएफएस बेचेकै हो मैले, यहाँ सुन्नु भाइ, मैले एनएफएस बेचेकै हो, एससिआइसी हिजो बेचेको हो मैले, सानीमा जनरल इन्सुरेन्स हिजो बेचेकै हो।
हेर्नु पर्दैन। एलेक्सजी मोबाइल बन्द गर अनि सुत, अहिले भाउजूले झाडु हान्छ तिमीलाई।
ल के मलाई कारबाही गर्ने, गर,
तिमी 2200 बेचेर 2600मा
कारबाही
कारबाही गर्ने गर।
आएर बेच भन्ने,
गर्छ ल गर।
कहाँ मैले हिजो
तिमी पोर्टफोलियो 2200मा खाली गर्ने।
घरमा जाँड खाएर बसेर हल्ला गर्ने पागल छ जस्तो छ है मान्छे।
बेचेको भनेको यार, तँले मैले पछि म क्लब हाउस बाइसीमा कहिले पनि आएकै थिइनँ, म एक महिना भयो क्लब हाउसमा आएको यार, म अस्ति मात्रै म आएको क्लब हाउस यार।
ए दाइ यार खराब कुरा हो त। यो प्रफिटले किन घाटा खायो भनेको त यसको गुरु त्यस्तो रहेछ यार।
तिमी जे पाए त्यही कुरा बोल्ने, म त्यही भएर तिमीलाई अनि तिमी घाटा खाएको होइन भाइ, म त सधैँ त्यही भएर तिमी रङ डिसिजन दिँदैछु भनेर तिमीलाई सजेस्ट गर्न आएको यो रुममा, तिमी भनेको सजेस्ट गर्न आएको। हिजो त मैले के किनेको
लु बजार 2900, बजार 2900 जान्छ विदाउट करेक्सन,
जान्छ जान्छ,
हो दाइ, हो दाइ, अज्ञानीहरूलाई यसो ज्ञान दिनु दाइ।
ग्यारेन्टी तिमीले लिने, ग्यारेन्टी तिमीले लिने।
तेरो ग्यारेन्टी त, तेरो त के ग्यारेन्टी त तिमीहरूको ग्यारेन्टी मैले किन लिने र?
समीर भाइ अजीबको छ यार, यो समीर भाइ अजीबको छ यार, दुनियाँमा काहीँ नगएको मान्छे छ यार,
है
ए फेकेजी त
तिम्रो ग्यारेन्टी किन लिने
दुनियाँमा काहीँ नगएको मान्छे छ यार यो
को क्या बिचमा बोल्ने?
मैले?
समीर घिसिङ भन्ने मान्छे।
जिन्दगी पैसा कमाउँदैन तिमीहरूले, जिन्दगी पैसा कमाउँदैन।
ए फेकेजी त को बिचमा बोल्ने? अचम्म लाग्छ यार, तिमीहरू बाउलाई गाली गर्ने, आमालाई गाली गर्ने, हामी चाहिँ सुनेर बस्ने।
तिमी भनेको होइन, तिम्रो ग्यारेन्टी म लिन्न त भाइ। अरूले भन्यो भने बरु गोविन्द सरले भन्यो भने लिइदिन्थेँ म ग्यारेन्टी, होइन? गोविन्द सरलाई भनेको भए लिन्थेँ, तिम्रो ग्यारेन्टी त म लिन्न।
अनि ग्यारेन्टी लिन नसक्ने मान्छेले अहिले ग्यारेन्टीको कुरा किन गर्ने?
अस्ति निमा म्यामको लिँदैको ग्यारेन्टी मैले हो, थाहा छ? निमा भनेको उसको ग्यारेन्टी लिने मान्छे हो, तिम्रो को लिन्छु म?
को हो क्या निमा म्याम चाहिँ? को निमा म्याम चाहिँ यो देशको राजकुमारी हो र ग्यारेन्टी लिएको तिमीले?
हो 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 हो।
तिमी भनेको म चाहिँ 2 लाख होइन, तिमी भनेको 10 लाखको ल सेयर, तिम्रो 10 लाखको किता नकिन्ने अनि आएर बेच, तिमीले जति बेच, तिमीले जति
दारू धेरै भयो क्या हो।
अच्छा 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 अच्छा।
बेचे पनि हामी किनिदिन्छु, तिमीले जति बेच भोलि किनिदिन्छु।
यो मान्छेले अस्ति मलाई केमा भन्यो जुम मिटिङमा थाहा छ? ए दाइ, ए समीर दाइ, मैले त 2200मा पोर्टफोलियो खाली गरेँ नि अरे जुम मिटिङमा। लाज लाग्दैन अहिले कब आएर त्यस्तो भन्दा? जुम मिटिङमा तिमी 2200मा खाली गर्ने,
तिमी मेरो जुम मिटिङमा एडै छैन भाइ, तिमी मसँग जुम मिटिङमा एडै छैन। कस्तो झुट कुरा बोल्न सकेको ल। मेरो जुम मिटिङ देखाऊ तिमीले, मेरो जुम मिटिङ देखाऊ, म तिमीलाई 1 लाख रुपियाँ प्राइज दिन्छु ल, 1 लाख रुपियाँ प्राइजै दिएँ ल।
तिमीले चिन्दै चिन्दैनौ त। हामी हाम्रो आइडेन्टिटी रिभिलै गर्दैनौ क्या।
एलेक्स दाईको जुम मिटिङमा तिमी जस्तो मान्छे हाम्रो जुम मिटिङमा हुन्छ?
दारू धेरै भयो दारू।
यस्तो फेके कुरा गर्ने मान्छेहरू आउनु रहेछ भाइ, होइन?
हँसाएर मार्छ यार, के अरे जुम मिटिङमा दाइ मैले 2200मा सबै खाली गरेँ अरे, योचोटि पनि 2200 अरे।
यस्तो होइन फेके महाफेके।
ए 2200 योचोटि रोक्दैन, 2200 रोक्दैन भन्छु होइन, 2200 2200
मैले अहिलेसम्म 2200 भनेछु ल, मैले 2200 यो मार्केटमा मैले 2200 1700 अहिलेसम्म मैले भाइ जिन्दगीमा यो मार्केट यति हुन्छ भनेर अहिलेसम्म भनेको छैन, बुझ्यौ?
कस्तो भनेको छैन अस्तिको।
कहिले भने देखाउ ल, तिमीले एउटा मात्रै देखाउ रिपोर्ट, म तिमीलाई होइन, तिमीलाई त तेरो सबै मैले खोजिसकेँ, म चाहिँ को भन्ने थाहा पाइसकेँ मैले भाइ।
एकछिन सुन, ए तिमी सुन, एकछिन तिमी सुन, एकछिन सुन न।
भ त जति फेके मान्छे कोही पनि छैन।
अस्तिको आइतबार तिमीले आफै यल्दर भनेको होइन, तिमीहरू सबै बजार बढाएर देखा, बजार बढेन, हावा तल बोलेर हुन्छ।
ए भाइ कहाँ, ए भाइ म बोल, ए त आज के बार हो, आज के बार हो,
2200 पोर्टफोलियो खाली गर्दै बजार घट्छ। आज के बार हो? यस्तो हावा मान्छेको गफ सुनेर हुन्छ, बार पनि थाहा नहुने।
बार के हो भन् त,
शनिबार हो आज।
आज शुक्रबार हो।
आइतबार हो, आइतबार हो।
हावा तालको मान्छे जाँड खाएको छ, बुढीले कुचो हानेको छ थाहा छैन।
आज के बार हो?
अहिले एकछिन बुढीले कुचो हान्छ तिम्रो
शनिबार हो शनिबार।
आज
बुढीले।
होइन होइन, आज के बार हो भन्नु, आज फ्राइडे हो कि होइन?
गोबर हो, गोबर हो, गोबर हो।
आज फ्राइडे हो नि। म बुधबार के बोलेको थाहा छ? बुधबार जब 1500 इन्डेक्स
बुधबार कुन चाहिँ इन्डेक्स 1500 थियो? तिमी कुन जुनीमा छौ? Are you doing the time travel or what? अहिले इङ्ग्लिसमा बोल्यो भने यसले पनि इङ्ग्लिस सुरु गर्छ, हेरै I know also English भन्दै आउने भुत्तो भाङ होइन यसलाई। अचम्म लाग्छ यार, 2200मा स्टक बेचेर जुम मिटिङ गर्छ यार, मैले 2200मा बेचेँ भन्छ, अनि अहिले आएर 2900को सपना देखाउँछ। त किन न त तिमी किन?
ए जुम मिटिङको प्रुफ पनि हेरौँ न, जुम मिटिङ भनेर चाहिँ प्रुफ पनि देखाइदिउँ न सरहरू,
भोलि पनि कारोबार हुन्छ।
मिटिङमा जाउँ भाइ, हामी पनि जाऊँ न।
हेरौँ न ल। के रहेछ जुम मिटिङ?
यति मात्र मैले प्रुफ देखाउनु पर्ने को हो? कुरा भयो त भयो त, सकियो त। उसले पर्सनल कुरा निकाल्यो, मैले पर्सनल कुरा निकालेँ।
ए होइन, फोकटमा किन खोकिरहनु के जुम मिटिङ जुम मिटिङ भनेर,
ओए भाइ, तैँले त्यसले आमाको गाली दियो, बाउको गाली दियो, केही क्वेसन उठाउन सकिस्?
के त भन्नु देखाउनु भयो बरु।
त्यो ततर्माउ नगरौँ न यार, यस्तो गर्नुहुन्न हो,
त को होस् मलाई अहिले क्वेसन उठाउने?
म होइन,
होइन गुरुजी, एकछिन एकछिन गुरुजी,
ततर्माउ चाहिँ नगरौँ न हौ।
जोसँग बोलेछ उसैलाई
उसले बाउको गाली दियो, आमाको गाली दियो, एकछिन एकछिन गुरुजी, उसले बाउको गाली दियो, आमाको गाली दियो, यो फेकेले केही कुरा उठायो?
ल भन।
होइन होइन, अब
उठाएन त।
फेकेले केही पनि कुरा उठाउँदैन, फेके एकदम स्ट्रेट हो, जोसँग कुरा गरेको उसैले गाली खायो भन्ने सोध्छ।
एलएसले दियो भने अब एलएस दाइले नै दियो हुन्छ। अब उहाँले त त्यस्तो केही गाली दिनु भएन नि त। गाली दिनलाई दिनु भयो नि।
अनि यो को हो क्या अहिले मलाई आएर जुमको मिटिङ ठुलो कुरा हो कि आमा बाउको गाली? मैले सक्दिनँ आमा बाउको गाली गर्न।
प्रकाश सर, यस्तो अपशब्दहरू, ब्याड वर्ड्सहरू
होइन,
चम्मन लागेर आउँछ यार।
युज हुँदाखेरि उनीहरूलाई म्युट गरिदिनुहोस् न। हजुर त मोडरेटरमा बस्नुपर्छ त।
म्युटै गरेन क्या, म्युटै गरेन।
हामी फ्यामिलीमा बसेर सुनिरहेको हुन्छ।
हुन त यो प्रकाशजी मेरो भाइ हो। अनि
अनि किन यस्तो अब ब्याड वर्ड्सहरू युज गर्नुहुन्छ तपाईँहरूले आएर?
होइन, एलेक्स दाईलाई त्यो लेभलसम्म ल्याउनु चाहिँ भएन नि, त्यो लेभलसम्म ल्याउनु भएन है एलेक्स दाईलाई।
मिडियाको युज यही हो, मिडियाको युज यही हो।
समीर ब्रदर, त्यो लेभलसम्म चाहिँ ल्याउनु तपाईँको पनि कमजोरी हो।
एलेक्स दाइले होइन के, यो एलेक्स दाइलाई बोलाउने, बोल्न लगाउने, अनि चिड्याउने, अनि कोतर्ने, ढुङ्गाले हान्ने, लट्ठीले घोच्ने, अनि मुख छाड्यो भनेर भन्यो भनेर त्यो भन्ने मान्छेको चाहिँ गल्ती हो है।
ए भाइ, यहाँ कसैले एलेक्स दाईलाई बोलाएको छैन, कसैले चितारेको छैन। उसले सुरुमै आएर मलाई मामु जाको गाली दिएको हो। सबैजना यहीँ छ, हामी आफ्नै धुनमा यहाँ गफ गरिरहेछौँ।
त्यो त होइन, आजको कुरो होइन, यो महिनौ दिनदेखि कुरो हो, को कसको झगडा के गर्छ भनेर हो।
हो, एलेक्स दाइ यस्तो गाली दिनु भएन यार, यस्तो हावादारी यार।
बितेको दिनमा के भयो थाहा हुँदैन नि त, हामी त अहिले वर्तमानमा छौँ, we are in the present.
We are in the present,
उसले मलाई त्यतिकै गाली गर्नु मिल्दैन क्या।
हो, हामी दाइ दाइ भन्ने टाउकोमा टेक्ने एलेक्स दाइ तपाईँ।
your past will create the future भन्ने कुरो पनि थाहा हुनु पऱ्यो नि त। फेरि हिजोको दिनमा गरेको क्रियाकलापले
ए फेकेजी, मैले कुनै पनि रुममा मैले मुख छाडेको कहीँ देख्नु भएको छ?
तपाईँले काहीँ पनि मुख छाडे थाहा छैन मलाई, तपाईँले मुख छाडे पनि थाहा छैन, तर सबै तरिकाले कसैलाई तपाईँ चिड्याउनुहुन्छ क्या।
अनि तपाईँले त्यतिकै पोइन्ट आउट गरिदिने, पर्सनली तरिकाले पोइन्ट आउट तपाईँले कसरी? मेरो केटाहरू छ यहाँ, अरुणजी छ, अरुणजी मेरो केटा, उसले कसैलाई मुख छोडेको छ?
मलाई थाहा छ नि,
यो प्रफिटै मेरो केटा हो, कसैलाई गाली गरेको छ?
मैले पनि कसैलाई मुख छोडेको छैन, म पनि कसैलाई मुख छोड्दिनँ।
यो प्रकाशजी पनि मेरो केटा हो, कसैलाई गाली गरेको छ?
तर के भने कोही व्यक्ति आयो भने कसैले केही भन्यो भन्दैमा त्यसलाई
इभन हान्जो, लु हान्जो यहीँ छ। ओए हान्जो भाइ, ओए हान्जो भाइ, तिमी मेरो
एकछिन है समीर सर,
टोकेर दोष दिनुपर्ने जरुरत छैन।
केटा हो कि होइन?
हजुर।
अब एलेक्स दाईको कुरामा नलागौँ, छोडिदिनु होइन।
तिमी मेरो केटा हो कि होइन हान्जो भन त?
हामी अरुण सरको कुरा सुनौँ। अरुण सरको
तिमीले कहिले
हो हो हो।
बोली कस्तो भइसक्यो यहाँ सुन्नु।
मुख छोडेको छौ?
एलेक्स दाईको कुरामा नलागौँ।
होइन हान्जो, तिमी मेरो केटा हो कि होइन भन त?
हो दाजु हो।
तिमीले कहीँ मुख छोडेको छौ?
होइन, यो मार्केटमा आएर भोलि मार्केट बढ्छ, पर्सि मार्केट बढ्छ
एकचोटि अरुण सरको बोली।
यो छ छ भन्ने को हो फेरि यार?
भन्ने मान्छेलाई चाहिँ होइन, उसको लागि बढ्छ होला, उसले लिएको स्क्रिप्टहरू उसले बढाउँछ होला, त्यो छोडिदिउ न, भन्न दिउँ न।
छ छ भन्ने छक्कै हो कि क्या?
किन ग्यारेन्टी माग्ने, किन तैँले ग्यारेन्टी दिन्छस्, लेखेर दियो
बजार यहाँ कसले घट्छ भनेको छ त? बजार यहाँ कसले घट्छ भनेको छ? बजार कसैले घट्छ भनेको छ यहाँ?
भनेछन् नि, किन न
कसले भन्यो? यो मान्छेको नेटै गयो। यहाँ बजार कसैले घट्छ भनेको छैन, यहाँ प्रोभाबिलिटीको कुरा हुँदैछ।
घट्छ पनि होला भन्ने। आफू चाहिँ कान थुनेर सुन्ने, आफ्नो विचार चाहिँ केही छैन। अनि मान्छे अरूलाई बोलाएर ल त घाँटीमा सोधेँ भन बढ्छ कि घट्छ भनेर सोधेपछि मान्छे चिडिँदैन।
लु तपाईँ भन्नु, बजार बढ्छ कि घट्छ? लु भन्नु। ए फेकेजी, ए फेकेजी, ए फेकेजी, तपाईँ धेरै विज्ञ हुनुहुँदो रहेछ। लु भन्नु, आइतबारबाट बजार घट्छ कि बढ्छ? लु आइतबार भन्दिनँ, this week बजार ग्रिन कि रेड?
ल तपाईँलाई के लाग्छ, तपाईँ भन्नु न पहिला, तपाईँको विचार भन्नु न।
this week मेरो लागि रेड हो, यो विक मेरो लागि रेड हो। अब तपाईँ भन्नुहोस्, यो विक मैले डेको कुरा गरिनँ, ठिकै छ,
हो, मेरो लागि ग्रिन हो, मेरो लागि ग्रिन हो, म पोजिटिभ छु, म पोजिटिभ छु।
म चाहिँ यसमा समीर सरसँग छु है।
ठिकै छ।
म चाहिँ यो कुरामा चाहिँ
At the end of the week
होइन,
तर एलेक्स दाईले चाहिँ त्यो हुन्छ नि, त्यसरी चाहिँ तपाईँले चाहिँ त्यो
we will see green or red.
अब फेरि तपाईँ मलाई अब फेरि
फर्काउनु पर्दैन है। तपाईँको भन्दा ठुलो दाइ हो है।
तपाईँले मलाई सोध्नुभयो रेड कि ग्रिन भनेर, अब मैले भने ग्रिन भने तपाईँ नेपाली कागजमा पानामा लेखेर दिए चाहिँ नभन्नु नि फेरि।
पाइयो त, पाइयो त, पाइयो।
पछि यो केही उताबाट आउन सक्छ सर, कतै देखिन सक्छ सर, कस्तो कस्तो सेक्टरमा जाने भनेर?
होइन, लोन एक्सपान्सनलाई त अब राष्ट्र ब्याङ्कले चाहिँ फेरि यो एसेट्स प्राइस कन्ट्रोललाई अलिकति छोडिदिन पर्ने हो। त्यसमा जस्तो चाहिँ घर जग्गामा चाहिँ जुन लोन टु भ्यालु रेसियो र डेट टु इन्कम रेसियो दुइटाले चाहिँ त्यसलाई कन्ट्रोल गर्न गरेको छ होइन। अब त्यो कर्जालाई चाहिँ अलिकति केही पनि सम्बोधन नगरेको हुनाले अब घर जग्गामा चाहिँ त्यति धेरै कर्जा बढ्ने चाहिँ यो मोनिटरी पोलिसीको चाहिँ देखिएन, किनभने त्यो क्षेत्र नै छोइएन भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ अब त्यो क्षेत्रमा कर्जा नजाओस् भन्ने नै हो नि। त्यसको अर्थ त नजाओस् भन्ने भन्दा पनि त्यसमा धेरै बढोत्तरी नहोस्, बबलिङ नहोस् होइन। बबलिङ भएपछि बस्ट हुन्छ। त्यस कारण त्यो क्षेत्र चाहिँ अलिकति कन्ट्रोल ग्रोथ नै नहुने भने त सम्भव छैन होइन। 12.5% लोन बढ्दाखेरि घर जग्गा पनि लगानी नगर, जग्गा किन्नेलाई लोनै नदिए भन्न त राष्ट्र ब्याङ्कले सक्दैन, पोलिसीभित्र रहेर जसले पनि सकिहाल्छ। त्यो हिसाबले चाहिँ अब अलिकति ग्रोथ त ग्रोथ, कन्ट्रोल ग्रोथ लिन खोजेको चाहिँ देखिन्छ। जस्तै जुन कुरा चाहिँ यता एसएमईहरू यो 2 करोडसम्मको रेगुलेटरी पोर्टफोलियोमा बढाइदिन्छु, त्यसले गर्दाखेरि रिस्क वेटेज 75% राखेको हुन्छ, त्यहाँबाट चाहिँ अलिकति क्यापिटल रिलिज हुन्छ तिमीहरूको, जसले चाहिँ 2 करोडदेखि 2 करोड 50 लाखसम्म चाहिँ लगानी गरेका कर्जाका फाइलहरू त यसमा पर्ने भए, ती 100% रिस्क वेटेज थिए भने अब 75मा झर्ने भयो, त्यहाँबाट चाहिँ अलिकति क्यापिटल रिलिज हुने भयो।
अब त्यस्ता कुराहरूलाई यसरी चाहिँ एड्रेस गरेको छ। अब घर जग्गाको विषयमा नगरेको हुनाले अब हामी चाहिँ यसलाई राष्ट्र ब्याङ्कको मनसाय त्यसरी बुझ्न पर्यो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो अनइन्टेन्डेड ग्रोथ पनि हुनसक्छ। फेरि राष्ट्र ब्याङ्कले चाहिँ चाहँदैमा त्यो सेक्टर हुँदै हुन्न भन्ने कुरा होइन। उसले फेरि त्यो उसले नचाहेको क्षेत्रमा कहिलेकाहीँ बढी ग्रोथ भयो भने उसले फेरि करेक्टिभ एक्सन पनि लिन्छ। अब त्यो हिसाबले हजुरले भनेको चाहिँ 12.5% त्यो ग्रोथको स्टेट त्यो चाहिँ टार्गेट हो। राष्ट्र ब्याङ्क चाहिँ नीतिमा लेखेर आइसकेपछि अब त्यो चाहिँ एक्सपेक्टेसन हो भन्न मिल्दैन। हरेक कुरा त्यसमा त एक्सपेक्टेसन हो नि, फ्युचर भनेकै एक्सपेक्टेसन हो। त्यसमा त हामी चाहिँ र यो मोनिटरी पोलिसीको उद्देश्य र चाहिँ यसको टार्गेट के हो त, यसको अब्जेक्टिभ भन्ने कुरा त यी फिगरहरूलाई नै मान्न पऱ्यो नि त। अब एनपिएलाई अलिकति म्यानेज गर्न दिएको छ उसले। एनपिए भनेको त्यसले खासै फरक पर्दैन। अब एउटा चाहिँ त्यहाँ अलिकति बजारले नबुझेको कुरा के छ भने मैले भन्न खोजेको जस्तै वान पोइन्ट अहिलेको चाहिँ टूबाट 1.1मा ल्याएको छ नि यो लोन लस प्रोभिजन, त्यो पास लोनको लागि, असल कर्जाको लागि। त्यसले चाहिँ त्यो विगतको चाहिँ प्रोफिटमा केही पनि फरक पर्दैन। त्यो प्रष्ट रूपमा चाहिँ अब यो रनिङ फिस्कल इयरको लागि भनेको असोज मसान्तमा तिमीले चाहिँ एकाउन्टिङ प्रफिट निकाल्दाखेरि 1.2 होइन कि 1.1 राख भनेको त्यो बेलामा 5 अर्बको नाफा बढ्न सक्छ भन्ने कुरा हो। त्यसले त्यो बेलाको क्यापिटल एडक्वेसीलाई फरक पर्यो, त्यो बेलाको प्रफिट फरक पर्यो। तर विगतको वर्षलाई भनेपछि गत असार मसान्तलाई चाहिँ हामीले त्यो नाफा चाहिँ राखेर फेरि अब ब्याङ्कहरूले डिभिडेन्ड दिन सक्ने भए, क्यास दिन सक्ने भए भनेर त्यसरी नगरौँ, बरु क्यास दिन सक्नुको लागि त यो मसान्तसम्म पैसा उठाऊ, उठाएको पैसामा चाहिँ तिमीले डिभिडेन्ड डिस्ट्रिब्युट गर त भनेकै छ, डिस्ट्रिब्युटेबल प्रफिट बढाउ त भनेकै छ। त्यो हिसाबले त्यताबाट चाहिँ उनले ठाउँ छोडिदिएको छ। अर्को अब एउटा खालि यो एएमसी एसेट्स म्यानेजमेन्ट कम्पनी चाहिँ
हरि सरले के अरे एकदमै राम्रो कुरा गर्नुभयो क्या सर। हिजोको जुन हामी हिजो बजार अथवा एक दुई दिनदेखि यो कुरामा थियो कि होइन होइन, यो 5% एकछिन एकछिन सर, कुरा एकदमै राम्रो कुरा गर्नुभयो कि उहाँले एकदमै टिपिकल पोइन्टमा कुरा गरिरहनु भएको छ क्या सर।
सर, एकचोटि उहाँलाई कम्प्लिट गर्न दिनु न सर, प्लिज एकचोटि कम्प्लिट गर्न दिनु, अनि क्वेसन त्यसपछि गरौँ न। हेलो।
त्यो भएर हामीले चाहिँ नि सोचिरहेको थियौँ अलिकता उसको प्रफिट बढ्छ, यो चाहिँ नि अघिल्लोबाट नै कार्यान्वयन गर्छ भनेर गर्दाखेरि सरले भन्नुभएको पछिको लागि हुन्छ भन्ने कुरामा एकदमै राम्रो कुरा गर्नुभयो सर, होइन सर?
हो, त्यही नै हो। त्यहाँ प्रश्न चाहिँ अहिले रनिङ फिस्कल इयरको लागि भनेको छ, लास्ट फिस्कल इयरमा तिमीले एडजस्ट गर्न पाउँछौ भनेको छैन। जस्तै साउन 31 गतेसम्म तिमीले 32 गते महिना छ होइन अहिले, साउन 32 गतेसम्म चाहिँ पैसा उठ्यो भने त्यसलाई प्रफिटमा गणना गर भनेको डिस्ट्रिब्युटेबल प्रफिट बढाऊ भने हो। त्यो के हो? लास्ट इयरको प्रफिटमा बढाऊ भने हो। तर यो लोन लस प्रोभिजन भनेको लास्ट इयरको लागि चाहिँ तिमीले एडजस्ट गर्न पाउन्नौ भने हो, त्यो प्रष्ट भनिदिएको छ। त्यसपछि एउटा एसेट्स म्यानेजमेन्ट कम्पनी भनेको चाहिँ के छ भने यो राष्ट्र ब्याङ्कले चाहेर मात्रै पनि हुँदैन होइन, योसँग चाहिँ सम्बन्धित ऐन कानुनहरू, यो जग्गा प्राप्तिसँग सम्बन्धित ऐन पनि हुन्छ। त्यसपछि यो मालपोतको नापीको यो विभिन्न किसिमको निकायहरू चाहिँ यसमा कोअर्डिनेट गरेर बनाउनु पर्ने हुन्छ। यो एएमसी भनेको कस्तो हो भने अब ब्याङ्कहरूको कर्जा चाहिँ खराब भइसकेपछि त्यो उसले राखेको धितोहरू चाहिँ सबै एएमसीले लिएर ब्याङ्कहरूलाई सर्टेन लेभलको डिस्काउन्टिङमा उसले त्यो टेकओभर गरिदिने हो उसको लाइबिलिटी। त्यो बेलामा चाहिँ त्यो जग्गामा बाटो छैन, त्यो जग्गामा ठुलो घर बनाउनु पर्यो होइन, विभिन्न किसिमको विवादहरू अदालतमा मुद्दा परेको हुन्छ यो डिफल्टरहरूको, ती सबैलाई चाहिँ ओभरसिट सुपरसिड गर्न सक्ने खालको, त्यसलाई ओभरराइड गरिन्छ, त्योभन्दा सुपर पावर भएको त्यस्तो खालको एएमसी भन्न खोजेको। त्यो भएन भने फेरि यो एएमसी भनेको पनि अहिलेको ब्याङ्क जस्तै हुन्छ। अब धितो लिलाम गर्न थाल्छ अनि त्यो धितो लिन्छ, त्यहाँ गएर चाहिँ जग्गा के अरे बाटो खन्न थाल्यो, त्यहाँ वरिपरि चाहिँ गाउँलेहरूले विरोध गर्छन्, त्यसपछि जग्गावालाले गएर चाहिँ अंश मुद्दा हालिदिन्छ अदालतमा, त्यसपछि अदालतले स्टे अर्डर दिएर 4-5 वर्ष रोकिदिन्छ। त्यस्तो खालको चाहिँ प्रक्रिया नै जाने हो भने त अहिले ब्याङ्कले गरेकै ठिक छ। तर त्योभन्दा अलिक उच्च स्तरबाट सोच्ने हो भने त्यो भनेको एकदम सुपर पावर भएको चाहिँ हो एएमसी भनेको। त्यो चाहिँ एकदमै गभर्मेन्टको नै त्यसमा चाहिँ प्रत्यक्ष चाहिँ त्यसलाई इन्फोर्समेन्ट गर्न सक्ने भनेको चाहिँ प्रत्यक्ष रूपमा सरकारको भएपछि त इन्फोर्समेन्ट गर्न सकिन्छ नि त। त्यो किसिमको चाहिँ कम्पनीको यो संरचनाको चाहिँ त्यो परिकल्पना गरिया हो। त्यो कस्तो हुन्छ, राष्ट्र ब्याङ्कले त सुझाव दिने कुरा हो, यता गभर्मेन्टको सरकारको मुख्य भूमिका हुन्छ यसमा। एउटा त्यो नयाँ ल्याउन खोजिया छ। अब डिजिटल करेन्सी त भइहाल्यो, यो अब धेरै समयसँग कुरा भइरहेको भयो होइन। अब अहिले मैले सम्झेको त यति नै हो कि अब यो अरू कुरा गर्दै जाउँ न।
ल मुकुन्दजी, अरू लघु वित्तको पनि छ है। लघु वित्तमा एउटा नयाँ कन्सेप्ट छ निर सर, के छ भने यो अहिलेसम्म हामी खालि चाहिँ यो संस्थाको मर्जर मात्रै कुरा गरेका छौँ, यहाँ शाखाको मर्जरको पनि ल्याएको छ है अहिले कुरा। यो ब्रान्चको मर्जर भनेको कस्तो भने अब एकै ठाउँमा चाहिँ चारवटा लघु वित्त कम्पनीहरूले चाहिँ शाखा खोलेका छन्। अब सबै शाखाहरू चाहिँ अपरेटिङ लसमा छन् भने त्यहाँ एउटा मात्रै खोल्दाखेरि त नाफा हुनसक्छ। त्यहाँ सबैका कस्टमर र चाहिँ त्यसको प्रोपर्टी एसेट्सहरू एउटा मात्रै लघु वित्तले लिइदिएर यो सबै चाहिँ म चलाउँछु भनेर चाहिँ उनीहरूलाई त्यहाँबाट मुक्त गरिदियो भने त्यो चाहिँ मर्जर भनेको हो। उनीहरूले त्यो शाखा बेच्ने हो क्या, सेल गरिदिने हो, कस्टमर पनि लैजाऊ। अब यो अरू अन्य अरू सामान्य चाहिँ व्यापारमा त यो सामान्य कुरा हो। अब यो ब्याङ्किङतिर यस्तो आएको थिएन, तर अहिले यो कन्सेप्टमा चाहिँ आएको छ। ल मुकुन्दजी, खै त तपाईँ फेरि यहीँ हराउनु भयो त। ल निरी सर बोलौँ।
मोदी यस खोइ ल ल, मुकुन्द सर जाओस् जाओस्।
के हरि सरले ब्रिफिङ गरिसक्नु हो?
मुकुन्द होइन, गर्दै हुनुहुन्थ्यो, बिच बिचमा अलिकता क्वेसनहरू चाहियो नि।
होइन त अरू केही छ भने भन्नुहोस् फेरि, अब अरू केही छ भने होइन, केही कुरामा छ भने भन्नुहोस्। अब त्यत्तिकै त के कति भनिराख्ने, यो भन्ने हो भने त अब सबै पढ्ने हो भने त 2 घन्टा लाग्ला। मैले त यसो सरस्वती चाहिँ मैले देखेको कुराहरू भनिदिएँ। अब यो फरेन करेन्सीको टिटीको एमाउन्ट 35बाट 50 गराएको छ, डिएपीको 1 लाख गराएको छ 65बाट होइन। ती सामान्य कुराहरू छन्। सटै सुविधा अलिकति बढी गर्ने, फरेन करेन्सीको एकाउन्ट खोल्नेहरूलाई त्यो सहजै रूपमा चाहिँ सटै गर्न दिने भनेको इजिली चाहिँ उसले बाहिर पठाउनु पऱ्यो भने पनि डलर एकाउन्टबाट खर्च गरेर जान सक्यो भन्ने कुरा हो। अनि उद्देश्य चाहिँ त्यो 7 महिनाको राखेको छ, अन्त अहिले 12.5 महिनाको चाहिँ त्यो आयात धान्ने खालको रिजर्भ छ होइन।
ठिकै छ। यो के अरे, यहाँ सुन्नु है, के अरे म यो लिमिटेड पिरियडको लागि यो रुम खोल्छु आजकल होइन। तपाईँहरूको केही क्वेसन छ भने, जिज्ञासा छ भने प्लिज माथि आइदिनु होला।
अनि यो सेयरको सम्बन्धमा यो मुकुन्दजी सेयरको सम्बन्धमा थोरै भनौँ है त।
हरि सर, यस्तो इन not
सेयरको सम्बन्धमा चाहिँ यो सबै चाहिँ
होइन होइन, हरि सर, यस्तो गरौँ न, यस्तो गरौँ न, यस्तो गरौँ न, बुदागत रूपले जाउँ न।
होइन, मैले चाहिँ खालि मोनिटरी पोलिसीले चाहिँ के कुरा यो एड्रेस गर्छ कि भनेर चाहिँ।
होइन होइन, हरिदाई हरिदाई हरिदाई, यस्तो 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 नगरौँ न, सेयर मार्केटलाई मात्र टच नगरौँ होइन। किनकि यो सेयर मार्केटसँग मात्र रिलेटेड रुम होइन होइन, यो सबै।
होइन, मैले टच गर्न खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन। मैले चाहिँ यो मोनिटरी पोलिसीले एउटा कुरा के ल्याइदिन्छ जस्तो लाग्थ्यो भन्दाखेरि सबैले एडभाइस पनि त्यही दिएको थिए, जस्तो चाहिँ यो प्रोमोटर सेयरहरूको सम्बन्धमा 2%भन्दा बढी वित्तीय संस्थामा प्रोमोटर सेयर होल्ड गर्नेको राष्ट्र ब्याङ्कबाट अनिवार्य रूपमा स्वीकृति लिएर मात्रै ऋण लिन सक्ने भन्ने व्यवस्था हटाइन्छ कि भन्ने त्यो थियो होइन। र अर्को 0.5भन्दा होल्डिङ बढी भयो भने त्यसलाई रिन्यू गर्न नपाउने, एकचोटि सेटलै गर्नुपर्ने। त्यो अलिकति रेस्ट्रिक्टिभ खालको थियो क्या। कस्तो भने प्रोमोटरले पनि चाहिँ त्यो सेयर राखेर पैसा लैसकेपछि त अब एक वर्ष दिनमा ल्याएर कहाँबाट ल्याएर तिर्ने, उनीहरूले पनि अन्यत्र चाहिँ लगानी गरिरहेका हुन्छन्। त्यो अलिक त्यो कुरा चाहिँ एड्रेस गरिदिएन क्या अहिले। मलाई चाहिँ त्यो गरिदिन्छ कि जस्तो लाग्थ्यो होइन।
अनि हरिदाईलाई यस्तो गरौँ न, पहिला प्रब्लम अलिकति त्यहाँ यहाँबाट कसरी एड्रेस हुन्छ तल लिसनर्स प्यानलमा जानुभयो।
पक्नु न, अब तपाईँले कि चाहिँ एउटा के के कुरामा डिस्कस गर्ने, यो कुन पोइन्टमा गर्ने भन्नु पऱ्यो।
होइन होइन, म म म सोध्दै जान्छु नि त हरिदाई।
तपाईँले अब एकैचोटि चाहिँ ऱ्यान्डमली बोल्दैन भन्नुभयो, अनि मैले यसो चाहिँ आफूलाई मनमा लागेको कुराहरू अहिलेसम्म चाहिँ भएको कुराहरू भनिदिएँ। अब मैले यो डिटेल चाहिँ सबै फेरि हेर्न पनि पाएको छैन।
ल म यस्तो उ गरिदिन्छु नि त। के अरे, यहाँ सुन्नु है, पहिला तल लिसनर्सहरू, मैले न्युज पेपरमा देखेको अनुसार के लेखेका छन् भन्दाखेरि रिस्क वेटेड एसेट्स पनि सावधान भयो भनेर आएको छ। रिस्क वेटेड एसेट्स कहीँ उल्लेख भएको छैन है। त्यो 50 लाख सम्बन्धको पहिले ऊ भइसकेको थियो। त्यो एउटा कुरा के हो हरिदाई, त्यही होइन कुरो?
रिस्क वेटेज एसेट चाहिँ कुनैमा पनि अहिले चेन्ज छैन, यो पोलिसीमा कहीँ एड्रेस भएको छैन। आरडब्लुए भनेर चाहिँ कोही उल्लेखै गरे होइन भनेपछि त्यो चाहिँ जस्ताको तस्तै हो। खालि रिस्क वेटेड एसेट्स भनेको कसरी चाहिँ त्यहाँ चेन्ज भएको छ भन्दाखेरि इन्डाइरेक्टली बुझ्नुपर्छ। मैले अघि नै भने 2 करोड आरआरपी भन्छ, रेगुलेटरी रिटेल पोर्टफोलियोमा जुन 2 करोडसम्म चाहिँ कर्जा एउटा कस्टमर अथवा त्यसको ग्रुपलाई गएको छ, त्यसलाई आरआरपीमा काउन्ट गरिसकेपछि त्यसमा 75% रिस्क वेटेज हुन्छ। त्यो अहिले 2 करोडसम्मको लोनमा राख्न पाइन्थ्यो। अब 2.50 भनेपछि त्यहाँबाट अलिकति चाहिँ ओभरअल रिस्क वेटेज कम भएर त्यो के हुन्छ भन्दाखेरि चाहिँ अलिकति क्यापिटल त्यहाँबाट रिलिज हुन्छ इन्डाइरेक्टली, त्यहाँनिर चाहिँ थोरै छोएको छ, त्यो बाहेक प्रत्यक्ष रूपमा अन्यत्र छोएको छैन।
अब अर्को कुरा के भन्दाखेरि अब सबैलाई थाहा भएको कुरा हो, ब्याङ्क बिएफआइएसमा मेन अहिले मेन प्रब्लम भने एउटा लोन लस प्रोभिजनमा थियो, अर्को भने क्यापिटल एडिक्वेसीमा दबाब थियो। अब मैले जहाँसम्म बुझेँ मोनिटरी पोलिसी त्यसलाई अलिकति सम्बोधन भयो जस्तो लाग्छ। हरि सर, अलिकति के के कुराले सम्बोधन गरिदियो होला भनिदिनु त अलिकति, मेरो क्वेसन यो चाहिँ।
यस्तो हुन्छ, क्यापिटलमा पर्ने प्रेसरलाई चाहिँ एउटा कुरा तपाईँले भनेको चाहिँ त्यो प्रोफिटेबिलिटी अलिकति बढ्ने ठाउँ 1.1 त्यस्तो कुराहरू भइहाल्यो। अर्को रिस्क वेटेजको कुरा जुन चाहिँ यो रेगुलेटरी रिटेल पोर्टफोलियो भयो, अर्को म्यान्डेटरी लेन्डिङ जुन चाहिँ 15% पुऱ्याउनु पर्ने छ माइक्रो एसएमई 1 करोडसम्मको लोन, त्यसलाई पनि हामी बढाइदिन्छौँ भन्न खोजेको हो। त्यसलाई अब एकको।
मेरो सोचाइ चाहिँ त्यो छ है।
होइन, माइक्रो फाइनेन्सलाई फन्डिङ गर्ने त्यो मन्दीको बेलामा चाहिँ धेरै के अरे थोरै तिर्ने, उसो बेलामा धेरै हुँदैन। उनीहरूको सोर्स भनेको एउटा आफ्नै इन्टरनल सोर्स हो, अर्को चाहिँ होलसेल लेन्डिङ हो। होलसेल लेन्डिङको रेट मन्दी हुँदा नि त्यति नै थियो, अहिले पनि त्यति नै छ। खास कुरा चाहिँ उनीहरूको कस्ट अफ फन्ड कति पर्छ, उनीहरू कतिको गाह्रो जियोग्राफिकल एरियामा काम गरिरहेका छन्, बिजनेस मोडालिटी के छ, बिजनेस कतिको इन्सेन्टिभाइज गर्ने खालको छ, त्यसले फरक पर्छ के। त्यसले गर्दाखेरि 15%मा गर्दा कसैको कस्ट अफ फन्ड 12 हुनसक्छ, कसैको कस्ट अफ फन्ड 11 हुनसक्छ, कसैको 10 हुनसक्छ। स्प्रेड रेट चाहिँ त्यही इन्डस्ट्रीमा पनि फरक फरक हुनसक्छ होइन। अब सरकारले गर्यो भने यतिभन्दा बढी चाहिँ नलिऊ है स्प्रेड रेट, जथाभावी ओपन गरिदियो भने त फेरि त्यो मेम्बरहरूलाई ठग्छ भनेर राख्न सकिन्छ। जसरी ब्याङ्कको 4.25मा राखिदिएछ, माइक्रोको भोलि तोकिदिन सक्ला। तर अहिलेको क्यापको हटाउने कुरा गरे भने त्यो डिभिडेन्डको होइन, त्यो उहाँले धेरैचोटि दोहोऱ्याएर भन्नुभयो, हामी मौद्रिक नीति वाचन गरेको बेलादेखि नै क्लियर छौँ, डिभिडेन्डको क्याप हटाएको छैन, त्यो भन्नै परेन, हामी सबैलाई थाहा भइसक्यो। क्याप हटाउने हो भने त्यही ब्याजदर लिन सक्ने ब्याजदरको कुरा गरे, त्यो पनि पुनरावलोकन गर्न सकिन्छ भनेको छ। अरू धेरै ठुलो स्ट्रेट फरवर्ड पोजिटिभ केही गरेन, तर नेगेटिभ पनि त केही कुरा गरेको छैन, पुनरावलोकन भनेको पनि पोजिटिभ नै हो भन्ने मात्रै भर्डिक्ट हो मेरो। अब अरू चाहिँ यो बेलामा चाहिँ उनीहरूले किन चाहिँ नि सस्तोमा देला भन्ने कुरा चाहिँ बैङ्कहरू उनीहरूले अब बैङ्कसँग लगेर गए नर्मल भयो भने त डबल डिजिटमै दिन्छ, डबल डिजिटमा लिएर गएर त उनीहरूले धान्नै सक्दैन। 15%मा के के कभर गर्ने त? माइक्रो फाइनेन्स भनेको सहरी एरियामा बसेर, ब्रान्चमा बसेर, कस्टमर त्यहीँ आएर होइन, अनि उनीहरूसँग चाहिँ नि मनी मेकिङ गर्ने बिजनेस होइन। कस्टमरहरूको घर घरमा गएर, त्यो पनि कोही मोटरसाइकल चढेर, कोही हिँडेर होइन, एउटा स्टाफले टेबलमा बस्यो भने 20जनालाई सर्भिस दिन सक्छ। त्यहाँ चाहिँ नि 20जनालाई सर्भिस दिनु पऱ्यो भने 5जना स्टाफ चाहिन्छ। त्यस्तो खालको अवस्थामा काम गर्ने बिजनेस हो नि त। त्यसो भएर माइक्रो फाइनेन्स भनेको नर्मल ब्याङ्किङ बिजनेसै होइन, यद्यपि यो राष्ट्र ब्याङ्कको सुपरभिजनमा छ, त्यसो भएर यसलाई हामी ब्याङ्क जस्तो ठान्छौँ। यो बिजनेस नै अलग किसिमको बिजनेस हो कि होइन। त्यस कारणले गर्दा यहाँनिर केही रियायत चाहिन्छ। अब पहिला चाहिँ अब कस्तो भनेदेखि पहिला माइक्रो फाइनेन्सहरूले अलि बढी स्प्रेड रेट राखेर बेसरी त्यो कमाएर होइन, अनि लो क्याप भएको हुनाले अलि धेरै धेरै त्यो दिएको हो। त्यतिखेर राष्ट्र ब्याङ्कको वक्रदृष्टि परेर यो क्याप लगाइदिएको हो। तर हिजो त्यो अवस्था थियो भनेर आज पनि त्यही अवस्था छ त। आज सस्टेन गर्न गाह्रो भइसके पछाडि त राष्ट्र ब्याङ्कले त उसको मेम्बर भएपछि हरेक माइक्रो फाइनेन्सको स्टडी त गरेको होला नि होइन। अनि त्यो हिसाबले समय अनुसार आउँदा टाइट पनि गर्नु पर्यो, समय आउँदा
अवश्य सर। अब तिनी सबै समस्यालाई समाधान,
वर्षा उठाउँला तपाईँ पनि
लुज पनि गर्नु पर्यो।
अवश्य तिनी सबै समस्यालाई समाधान गर्दै जानको लागि मर्जरतिर बल गराउँदै जान्छ।
माइक्रोलाई।
मेरो बुझाइ त्यो छ कि मर्जरको लागि सबैले तयारी गरिसकेका छन् धेरै जसो सर, होइन।
बुलमा मर्जरमा गयो भने त तनाव हुन्छ त।
मर्जरको तयारी गरेछन् सबैले। हेर्नुहोस् न त्यहाँ यसो न्युजहरूमा सबै धेरै जसोले अख्तियारी साधारण सभाबाट अख्तियारी ल्याएर बसेका छन्। त्यो त जब अहिले भनेको कुरा हो र त्यो त 2-3 महिना अगाडिदेखि नै आफूले पनि यसो बेला बेला खेलो फड्को गरौँ भन्दा पनि भन्दै खेलो फड्को गर्दै गरेको चिज हो नि।
त्यही भएर अब माइक्रोको सानो क्यापमा भन्दा ठुलो क्यापमा अलिकति सम्भावना देखिन्छ। सानो क्याप चाहिँ मर्जर जान सक्छ, ठुलो क्यापकोहरू चाहिँ 1 अरबभन्दा माथिको चाहिँ अब त्यो जाने सम्भावना चाहिँ कम छ। तिनीहरूको पहिले स्टार्ट भएको त्यो चाहिँ देखिन्छ है।
जतिसुकै कुरा गर्दै गर्दा पनि केशव सरले भनेको कुरोमा म 100% सहमत छु। हजुरले पुरै कुरो बुझ्नुभएको छ त्यसको बारेमा। कुनै एउटा कमर्सियल ब्याङ्क अथवा अरू क ख ग वर्गको बिएफआइजहरूले एउटा 1 अरब रुपियाँ एउटा टेबलबाट गर्न सक्छन् भने एउटा माइक्रो फाइनेन्सको 1 अरब रुपियाँ एउटा ब्रान्चमा हुनै सक्दैन, होइन? त्यसो भएको कारणले गर्दा सरको, केशव सरको कुरोसँग म पूर्ण रूपमा सहमत छु। मात्रै मैले भन्न खोजेको कुरो के हो भने अहिले सहकारी, मैले माइक्रो फाइनेन्स पनि मात्रै भनिनँ नि त, माइक्रो फाइनेन्स सहकारीमा समस्या आएको छ। त्यसलाई सबै नेतादेखि लिएर हरेक पार्टीहरूले अथवा राज्यले, राष्ट्रले नै त्यसलाई चाहिँ एउटा समस्याको रूपमा लिएको छ।
एकछिन एकछिन, तपाईँको कुरा सुन्न आवश्यक छैन। तपाईँले 3300 हुँदाखेरि माइक्रो फाइनेन्स किन्ने मान्छे गोलखाडी जान्छ भन्नुभएको याद छ नि? माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ 3300 हुँदाखेरि माइक्रो फाइनेन्स किन्ने मान्छे गोलखाडी जान्छ भन्नुभएको, अहिले हेर्नु।
किन्ने मान्छे भनेर मैले कहिल्यै भनिनँ। मैले के भने माइक्रो फाइनेन्स राष्ट्रको लागि आवश्यक छ, हाम्रो देशको लागि आवश्यक छ, तर अहिले उसको जुन एक्टिभिटी हो त्यो चाहिँ ठिक छैन, त्यो सुधारिनुपर्छ। धेरैवटा भयो, मर्जमा आउनुपर्छ, 25-30वटामा आज ठिक हुन्छ, त्यसको लागि 3-4 वर्ष लाग्छ भनेको हुँ हजुर। मैले तपाईँले जतिसुकै एक्जागरेट गरे पनि माइक्रो फाइनेन्सको विरोधी चाहिँ म होइन।
तपाईँले भनेको 4 वर्ष भयो, हेर्नु त।
माइक्रो फाइनेन्स आवश्यक छ हाम्रो जस्तो तपाईँको रिमोट एरियामा, रुरल एरियामा माइक्रो फाइनेन्सको विकल्पै छैन, यो म जहिले पनि भन्छु। तर उनीहरूले काम गर्ने प्रक्रिया प्रकृतिको बारेमा तत्कालीन अवस्थामा चाहिँ गाह्रो थियो भन्ने मात्रै कुरो मैले गरेको हुँ। त्यो भनेको पनि 2-3 वर्ष भइसक्यो, त्यो भनेको पनि 2-3 वर्ष भइसक्यो, मर्जरमा आइसके, 100वटा माइक्रो फाइनेन्स मर्जरमा आइसके, अब ट्र्याकमा आउँदैछन्।
राज सरले भनेको एउटा पोलिसी लिँदाखेरि देशको आवश्यकता अनुसार पोलिसी लिन्छ भन्ने कुरा भन्न सक्नुभयो तपाईँले त्यतिखेर?
मेरो कुरो त्यो हो, माइक्रो फाइनेन्स गलत हो म कहिल्यै भन्दा पनि भन्दिनँ, हुँदा नि होइन। हाम्रो जस्तो देशमा माइक्रो फाइनेन्स आवश्यक छ, नभए रुरल एरियाका मान्छेले लोन पाउँदैनन्, उनीहरूलाई गाह्रो हुन्छ, त्यो म जहिले भन्छु। फेरि यति कुरा चाहिँ याद गर्नुहोस् है।
होइन, यहाँ म पनि एउटा कुरा थपौँ कि जस्तो लाग्यो कि राजन सरले यहाँ कुरा गर्दै गर्दाखेरि जुन माइक्रो फाइनेन्सको विषयमा अहिले कुरा उठिरहेको छ, जुन यसले प्राइस एउटा बजारले मूल्य निर्धारण गरेको छ, कुनै लो क्यापको अलिकति माथि पनि छ, हाई क्यापको अलिकति कम पनि छ, त्यो ठिकै छ। जुन मौद्रिक नीति आउनुभन्दा अगाडिको एउटा मूल्य भइहाल्यो, त्यो चाहिँ बजारले निर्धारण गरिएको मूल्य भयो। जब अब चाहिँ अब के हुन्छ त भन्दाखेरि आज चाहिँ मौद्रिक नीति आइसकेपछि तपाईँ भन्नुहोस्, माइक्रो फाइनेन्स चाहिँ किन्न नहुने अथवा चाहिँ त्यो चाहिँ अलिकति तल जानुपर्ने केही नराम्रो कुराहरू तपाईँले बुझेको 1 2 3 कुराहरू भन्नु त।
मैले सेयर भाउ तल जान्छ, माथि जान्छ, कहाँ जान्छ, मैले इन्डस्ट्रीको कुरा गर्दैछु क्या। मैले पहिल्यैदेखि भनेकै त्यही हो, यो इन्डस्ट्रीमा अलिकति विकृति छ, विसङ्गति छ, यो आवश्यक छ यो इन्डस्ट्री नेपाल जस्तो कन्ट्रीको लागि।
होइन, होइन, त्यो कुरा बुझेँ कि एकछिन।
तर यो विकृति कन्ट्रोलमा आइसकेपछि माइक्रो फाइनेन्स राम्रो हो भनेको छु है, मैले कहिल्यै नराम्रो भनेको छुइनँ।
होइन, एकदम होइन राजन सर, यस्तो हो, मैले
माइक्रो फाइनेन्समा मैले कहिल्यै नराम्रो भनेको छुइनँ, भन्दा नि भन्दिनँ।
होइन, एउटा
फेरि
राजन सर एकछिन है, राजन सर हजुरले कुरा गर्दै गर्दाखेरि एकछिन एकछिन राजन, एकछिन है, एकछिन एकछिन है सर, म यहाँ कुरा गर्दैछु, राजन सरसँग कुरा गर्दैछु कि जस्तो चाहिँ यो सेक्टर अहिले तपाईँले खराब हो भन्दै गर्दाखेरि अघि तपाईँले डिभिडेन्डको कुरामा कमर्सियल ब्याङ्कसँग पनि जोड्नुभयो तपाईँले, माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्कको कुराहरू अब बिएफआई सेक्टरमा भए पनि अलिकति फरक फरक ढङ्गले काम गरेर त्यो तपाईँलाई थाहा भएकै कुरा हो।
तपाईँको कुरा मैले व्याख्या गरिदिन्छु कि यो मान्छेले कुरा अधुरो बुझेर अथवा सुन्नु न, सुन्नु, मैले भनिदिन्छु कि।
अनि ब्याङ्कलाई चाहिँ ठिकै छ जस्तो खालको कुरा तपाईँको जुन कुरा गराइबाट बुझियो। अब माइक्रो फाइनेन्सको चाहिँ अलिकति बेठिक छ, यसको चाहिँ सबै कुराहरू अलिकति बिग्रिँदै बिग्रिँदै आएको छ। यो मैले तपाईँलाई भन्न चाहेको चाहिँ यो अझै मौद्रिक नीति आउँदाखेरि माइक्रो फाइनेन्सलाई राम्रो र नराम्रो के के कुराहरू आयो तपाईँले यसो प्रश्न पारिदिनु भयो भनेदेखि अरूले पनि बुझ्थे होइन, अब म पनि अलिकति बुझ्थेँ होला यो सम्बन्धी। अलि यो नराम्रो चाहिँ के कुरा आयो र राम्रो चाहिँ के कुरा आयो, यसको विषयमा तपाईँले एक दुईवटा पोइन्ट हामीलाई।
पहिलो कुरो त हजुरले के भने मैले अघि केशव सरसँग पनि अलिकति जिज्ञासा मैले राखेँ, क्वेसन होइन जिज्ञासा। माइक्रो कमर्सियल ब्याङ्कमा 1.20 थियो, अहिले त्यसलाई 1.10मा झारो, अलिअलि रिल्याक्सेसन दियो। त्यति गर्दैमा अब कमर्सियल ब्याङ्कहरूको प्रफिट बढेर माथि नै जाने हो त कि त्यो उनीहरूले बिजनेस गरेर जाने हो कि
तपाईँको राष्ट्र ब्याङ्कले अहिलेको मोनिटरी पोलिसीले को कारणले गर्दाखेरि उनीहरूको अलिकति इन्कम पनि बढ्ने, किनभने 1.20बाट 1.10मा झार्ने बित्तिकै त्यहाँ अलिकति पैसा डिफरेन्स आइहाल्छ, उनीहरूले त्यो लोन लस प्रोभिजनबाट ब्याक गर्न सकिहाल्छन्। अनि त्यसपछि तपाईँको क्यापिटल एडिक्वेसी रेसियो पनि अलिकति 10-12 अरबले वृद्धि हुन्छ, लोन पनि लगानी हो, ऋण पनि लगानी होला। तर यति हुँदैमै कमर्सियल ब्याङ्कले चाहिँ प्रोग्रेस गरिहाल्ने हुन् त भनेर मैले कमर्सियल ब्याङ्ककै बारेमा पनि पोजिटिभै पोजिटिभ कुरो गरेको छुइनँ, मैले आशंका राखेको छु। त्यो कुरो केशव सरलाई थाहा छ है, मैले त्यही भने।
अनि माइक्रो फाइनेन्समा पनि त रिस्ट्रक्चर गर्ने जुन चाहिँ एनपिएलमा गएका कुराहरू, अन्य कुराहरू जसले चाहिँ अब अलिकति तिर्न सकिरहेका छैनन् त्यसलाई रिस्ट्रक्चर गर्ने कुराहरू गर्दैछन्। त्यो गर्दाखेरि त अलिकति माइक्रो फाइनेन्सलाई पनि फाइदा हुने होला। तपाईँले यसमा नकारात्मक कुरा चाहिँ के देख्नुभयो पहिले भन्दा अहिले चाहिँ?
म नकारात्मकता माइक्रो फाइनेन्सको बारेमा मैले बारम्बार भनिरहेको छु। हाम्रो जस्तो कन्ट्रीमा माइक्रो फाइनेन्स अति आवश्यक हो।
है।
माइक्रो फाइनेन्स भएन भने रुरल एरियाका मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ, जहाँ कमर्सियल ब्याङ्कहरू अथवा बिएफआईले उनीहरूलाई कभर गर्न सक्दैनन्। त्यो आवश्यक छ। तर जुन अहिले जुन विकृति विसङ्गतिहरू थिए, हिजो 102वटा माइक्रो फाइनेन्सबाट अहिले 53-54वटा कतिवटा आए, म खासै अपडेट छुइनँ। राष्ट्र ब्याङ्कले भन्छ 28-30वटामा आओस् भन्छ, त्यो अहिले आउन सकेकै छैन। र यसपालि पनि उसले भनेको छ र उसले अहिले पनि माइक्रो फाइनेन्सलाई अलिकति मर्जरमै प्रोत्साहित गर्न खोजेको छ। त्यसको अर्थ के हो भने सङ्ख्या कम होस्, अनहेल्दी कम्पिटिसन नहोस्, हेल्दी कम्पिटिसन होस् र माइक्रो फाइनेन्स आवश्यक छ भनेर अगाडि बढेको हो। तपाईँले जसरी त्यो मूल्य तलमाथि हुन्छ भनेर सोच्नु भएन भयो अथवा त्यो क्वेसन गर्न खोज्नुभयो, मूल्यका बारेमा त म केही भन्दै भन्दिनँ। यहाँ 60 तपाईँको चाहिँ बुक भ्यालु भएका हाइड्रो पावरहरू, 50 बुक भ्यालु भएका हाइड्रो पावरहरू पनि माइक्रो फाइनेन्सभन्दा कुनै कुनै बढी होलान्। मैले त्यो मात्रै भन्न खोजेको है, मैले यसमा नेगेटिभ कुरो गरेको होइन।
हो होइन राजन सर, यो तपाईँले भनेको कुरा पहिले प्रश्न पारिदिनु भएको हो होइन?
होइन, यसमा यस्तो यसमा नै एकछिन है सर, एकछिन है सर, एकछिन है सर, म एउटा राजन सर एकछिन ल, म एउटा कुरा फेरि उहाँलाई भन्छु।
र होइन मैले।
उहाँले के भन्नुभयो भने तपाईँको मुख पनि राम्रो छ, आँखा पनि राम्रो छ, कपाल पनि राम्रो छ, हात पनि राम्रो छ, खुट्टा पनि राम्रो छ, मान्छे मात्र नराम्रो भने जस्तो कुरा भयो क्या तपाईँले यो सबै कुरा गर्दै गर्दाखेरि।
तपाईँले त्यो अलिकति अर्कै हिसाबले बुझ्नुभयो होइन, बुझाइ आफ्नो आफ्नो हुनसक्छ। अब यसो मलाई केही कमेन्ट गर्नु छैन, मलाई धेर बोल्नु पनि छैन होइन। मलाई किनभने कुनैको सेयर कहाँ पुग्छ, म पनि एउटा सेयर मार्केटमै छु। सबैको भलाइ होस्, राम्रो होस्, सबैको बढोस्, सम्पत्ति बढोस्, त्यसमा मलाई केही आपत्ति छैन। तर मात्रै कुरो के हो भने मैले 2-3 वर्षदेखि अगाडिदेखि बोलिराखेको कुरो राष्ट्र ब्याङ्कले पनि फलो गरिरहेको छ। ए हजुर, यति भनिदिनु नि त, अझै 50-55वटा माइक्रो फाइनेन्स छन्, अझै पनि मर्जर होस् र 28-30वटामा आओस् भनेर चाहिँ राष्ट्र ब्याङ्कले भनिराखेकै अवस्था त हो नि त। यसलाई स्वीकार्नुहुन्छ कि हुन्न? अथवा अब 20वटा अझै 25वटा माइक्रो फाइनेन्स मर्जरमा जानुपर्छ भनेको त हो नि त। हो, त्यही मात्रै कुरो गरेको हो मैले, माइक्रो फाइनेन्स नराम्रो भनेको छैन है, त्यसरी बुझ्नुहोस्।
होइन, त्यो त अब उनीहरू अब के भनेको भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ फोर्सफुल्ली चाहिँ होइन, तपाईँहरूलाई त्यहाँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर एउटा इन्करेज गर्ने कुराहरू राष्ट्र ब्याङ्कले गरेको छ। अब जुन व्यवसायको कुरा थियो, आजभन्दा अलि अगाडि मर्जर नहुँदै गर्दा पनि माइक्रो फाइनेन्सको एक हिसाबले व्यवसाय राम्रो थियो। अब त्यसका नकारात्मक कुराहरू आफ्ना ठाउँमा थिए, डिभिडेन्ड पनि राम्रै तरिकाले दिएका हुन्। मर्जर पश्चात पनि अब मर्जर भए कति चाहिँ अब यो जुन बजार बेरिस हुँदै गर्दाखेरि मर्जर पश्चात पनि अब माइक्रो फाइनेन्सहरूले राम्रो डिभिडेन्ड दिन सकेनन्। अब यहाँ खराब कर्जा बढ्यो, सबै कुराहरू भयो। त्यो कुराले गर्दाखेरि अलिकति मर्जर हुँदैमा चाहिँ राम्रो हुने, मर्जर नहुँदै चाहिँ नराम्रो हुने, त्यो कुरा पनि अब 100% ठिक हो भन्ने कुरा पनि होइन।